यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ लेक साइडका नायक दिपक ढकालसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यतिखेर हामी लेक साईडमा छौँ। तपाईँले पछाडि भ्यू हेरिरहनु भएको होला, रमाइलो भ्यू देखिरहनु भएको छ। लेक साईडमा छौँ र लेक साईडको कुराकानी गर्न लागिराखेका छौँ। कुराकानीको लागि हाम्रो साथमा हुनुहुन्छ नायक दिपक ढकाल। दिपकजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
हजुर, धन्यवाद। फिल्मी पार्टी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कलाकार दिपक ढकालको नमस्कार।
के छ हालखबर?
ठिक छ, ब्याकग्राउन्डमा देखिराख्नु भएको छ लेक साइड है, अब तस्बिर आफै बोल्छ। एकदम।
अब सिनेमा माघ 28 गतेपछि आउँछ।
हजुर, सिनेमा माघ 28 गते रिलिज हुँदैछ चलचित्र लेक साइड। त्यसैको प्रचार प्रसारको लागि म देश दौडामा छु। यति बेला लेक साईडमा आइपुगेको छु म चलचित्र लेक साइडको लागि पोखरामा।
तपाईँ कहिले चितवन, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले बुटोल है।
एकदम एकदम
चितवनमा पनि हाम्रो भेट भएको थियो, गफ पनि भएको थियो र अहिले लेक साईडमा हाम्रो भेट भइराखेको छैन।
भेट भएको थियो पक्कै पनि। एकदम। म अब आफूले काम गरेको सिनेमालाई म अत्यन्त माया गर्छु, किनकि आफ्नो एउटा सन्तानको रूपमा लिन चाहन्छु सिनेमालाई, आफूले काम गरेको सिनेमालाई। हुन त अब सिनेमा प्रोड्युसरले निर्माण गर्नुहुन्छ, तर पनि हामी कलाकारको ठुलो योगदान हुन्छ सिनेमा एउटा राम्रो बनाउनलाई। जुन एउटा सुटिङमा एउटा कला मार्फत रङ रोगन भरेर एउटा चलचित्रलाई हामीले राम्रो बनाउँछौँ र त्यो राम्रो चिजलाई हामीले दर्शकसम्म सामु एउटा प्रस्फुटन गर्ने एउटा माध्यम हाम्रो एउटा मिडिया पनि हो। तसर्थ पनि म एउटा देश दौडामा छु यति बेला। अब तपाईँ हाम्रो फेरि पुनः भेट भयो होइन, फिल्मी पार्टी मार्फत लेक साईडमा छु म अहिले।
अब निर्माताले पनि तपाईँकै गुणगान गाउने, निर्देशकले पनि तपाईँकै चर्चा गर्ने, यो किन होला?
एकदम।
यो दिपक ढकालको यति धेरै चर्चा किन होला?
यस्तो छ, अब सायद मेरो विगतको कामहरू देखेर पनि होला होइन, मेरो आदरणीय सरहरू, डाइरेक्टरहरू, प्रोड्युसरहरू, तपाईँ हामी सबैजना होइन, सायद मेरो पहिलाको कामहरू पनि देखेर होला। मलाई लप्पन छप्पन पनि आउँदैन, छक्का पन्जा पनि आउँदैन, म आफ्नो सिधा काममा फोकस गर्छु र मेन भनेको मैले आफूले काम गरेको सिनेमालाई चाहिँ मैले फुल्ली टाइम दिन्छु। सिनेमा जब आफ्नो कलाकारको एग्रिमेन्ट गरिन्छ तबदेखि एउटा रिलिज हुँदासम्म म सिनेमालाई टाइम दिन्छु। सिनेमालाई आफूले मनदेखि लाएर म काम गर्छु। त्यही भएर पनि होला सायद अब प्रोड्युसरहरू सबैजनाले एउटा सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ र पनि म चलचित्रको लागि म दौडधुप गरिरहेको छु।
अहिले तपाईँ नयाँ हुनुहुन्छ, त्यो हिसाबले दौडिरहनु भएको छ। पछि तपाईँ स्टार भइसकेपछि त्यो स्टारपन भनौँ न, अलिकति भनौँ न सिनेमा प्रमोसनको लागि टाइम नदिने होइन, त्यस्तो अलिकति घमण्डी पनि देखाउनुहुन्छ या देखाउनु हुँदैन?
हजुर हजुर हजुर। होइन, यस्तो छ अब होइन, अब जुन आफूले होइन काम गरेको सिनेमा छ, भोलि म स्टार हुँला होइन, मैले विगतका काम चलचित्रमा पनि मैले काम गरिसकेँ, भोलि म स्टार हुँला, स्टार भएर मात्र मलाई पुग्दैन, मलाई एउटा आफ्नो ब्याकअप पनि चाहिन्छ। मैले सिनेमामा काम गर्छु, अब तपाईँको अहिले चलचित्र लेक साइड रिलिज हुँदैछ, मैले यो चलचित्रलाई टाइम नदिएर मिडियामा मैले दौडधुप नगरेपछि भोलि मलाई मिडियाले पनि सपोर्ट गर्दैन। म मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। म भोलि स्टार हुँ होइन, म माथि बढौँ, जहाँ पुगे पनि म आफूले काम गरेको सिनेमालाई म जुन ठाउँमा पुगे पनि मैले मिडियालाई टाइम दिन्छु, आफूले काम गरेको सिनेमालाई म प्रमोसनमा म दौड्छु होइन। म कुनै बेला सुटिङमा होला होइन, आफ्नो सिनेमा रिलिज हुने टाइममा, तसर्थ पनि म आफ्नो फुटेजहरू खिचेर भए पनि म पठाउँछु। म सिनेमालाई आफूले सक्दो टाइम दिन्छु र अहिले पनि यस्तै दौडधुपमा छु, दौडिने छु पनि।
पक्कै पनि जुन हिसाबले टाइम दिनु भएको छ होइन, खुसी लागिराखेको छ र टाइम दिनुपर्छ, किनकि आफूले अभिनय गरेको चलचित्रको प्रमोसन गर्नुपर्छ सिनेमा चल्ने बेलामा होइन, त्यो आफ्नो कर्तव्य पनि हो, दायित्व पनि हो होइन।
हजुर हजुर हजुर, पर्छ एकदम। हजुर हजुर हजुर, एकदम एकदम।
जुन र तपाईँले आफ्नो दायित्व पुरा गर्नु भएको छ, त्यो धेरैले मूल्याङ्कन गरेका छन् होइन। र आज हामी सँगै बसेर सिनेमा पनि हेऱ्यौँ होइन, तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो त्यहाँ भएका उपस्थित दर्शकहरूले, अनि भनौँ न चलचित्रकर्मीहरूले, बुद्धिजीवी व्यक्तित्वहरूले, सँगै पत्रकारहरूले?
हजुर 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 हजुर। आज अब बिहान हामी सबैजना सँगै बसेर एउटा सिनेमा हेरियो, करिब बाह्रै चलचित्र मन्दिरमा करिब हाम्रो अब 200-300 जना हाम्रो दर्शकहरू हुनुहुन्थ्यो। सबैजनासँग सिनेमा हेरियो, अत्यन्तै राम्रो रेस्पोन्स दिनुभयो। उहाँहरूले चाहिँ एउटा हाम्रो लेक साइडको वरिपरिलाई समेट्नु भएको रहेछ। हामी यहीँ बस्ने भएर पनि हामीले एउटा लेक साइडलाई चिन्न सकेका रहेनछौँ, त्यो चिजलाई तपाईँहरू एउटा चलचित्र मार्फत तपाईँहरूले एउटा चित्रण गर्नुभएको रहेछ भनेर एकदम धेरै नै राम्रो रेस्पोन्स दिनुभयो है। मलाई पनि धेरै नै खुसी लाग्यो। मलाई व्यक्तिगत रूपमा पनि उहाँहरूले मलाई भेट्नुभयो, एउटा पोजिटिभ रेस्पोन्स दिनुभएको छ, अत्यन्तै खुसी लागेको छ।
तपाईँको भूमिका के छ सिनेमा?
सिनेमामा मेरो भूमिका भन्नुपर्दा एउटा यस्तो एउटा क्यारेक्टर हुन्छ जुन एउटा सङ्गीतमा एउटा सिङ्गर बन्नको लागि एउटा स्ट्रगल गरिरहेको हुन्छ एउटा युवा। त्यो युवालाई अघि बढ्दाखेरि हरेक किसिमका उतार चढावहरू, दुःखहरू आइपुग्छन्। त्यो दुःखहरू उसले सामना गर्न सक्दैन।
त्यो सामना गर्न नसक्दाखेरि एउटा यस्तो क्यारेक्टर आइपुग्छ एउटा हेल्परको रूपमा, जुन उसको एउटा साथी हुन्छ, मिल्ने साथी, त्यही एउटा फ्रेन्ड्सको रूपमा म एउटा उपस्थित भइरहेको छु चलचित्र लेक साइडमा। र ऊ क्यारेक्टरलाई मैले हेल्परको रूपमा एउटा फ्रेन्डसिपको रूपमा म आइपुगेको छु चलचित्र लेक साइडमा एउटा क्यारेक्टर बनेर। दर्शकहरूले अब आज बिहान पनि हेर्नुभयो, अब चलचित्र रिलिज भइसकेपछि पनि पक्कै थाहा पाउनुहुनेछ मेरो क्यारेक्टर होइन। हजुर,
यो सिनेमा रिलिज भइसकेपछि दिपक ढकाललाई
हजुर
कतिको माथि लैजाला यो सिनेमाले?
होइन, मैले धेरै नै आशा राखेको छु होइन चलचित्र लेक साइडबाट। बिहान मैले अब दर्शकहरूले पनि एउटा रेस्पोन्स दिनुभयो र भनिन्छ नि एउटा आकाश जुन बिना अधुरो छ, त्यसरी नै एउटा माछा पानी बिना अधुरो छ, त्यसरी नै एउटा चलचित्र लेक साइड बिना अधुरो छ। यो चिज हामीले राम्रोसँग बुझेका छौँ होइन। तसर्थ पनि हामीले चलचित्र लेक साइडको हरेक चिजलाई हामीले उठाएको छौँ। तपाईँ हाम्रो एउटा टुरिस्ट एरिया पनि हो यो हाम्रो लेक साइड। विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ, यहाँ आउनुहुन्छ, लेक साइड वरिपरि घुम्नुहुन्छ, पोखरा घुम्नुहुन्छ र राति गएर एउटा गेस्ट हाउसमा एउटा बस्नुहुन्छ होइन। तर यहाँभित्र जुन यहाँको लोकल बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको घरभित्र एउटा घट्ने घटनाहरू उहाँहरूलाई थाहा हुँदैन। त्यो चिजलाई पनि हामीले राम्रोसँग उठाएको छौँ चलचित्र लेक साइडमा। तसर्थ पनि चलचित्र लेक साइड एउटा अब्बल बनेको छ, एउटा फ्रेन्डसिप पनि देखाइएको छ चलचित्र लेक साइडमा। एउटा फ्रेन्डसिपको एउटा इम्पोर्टेन्ट भ्यालु होइन। साथी बनाउनु ठुलो कुरा होइन, साथी बनाइसकेपछि एउटा जुन एउटा घात, अन्तर्घात, एउटा विश्वासघात हरेक चिजहरू आउँछन्। त्यो चिजहरू हामीले सामना कसरी गर्ने र साथीलाई कतिसम्म हदसम्म विश्वास गर्नुपर्छ, घात गर्नुपर्छ, सङ्कार गर्नुपर्छ, यिनी हरेक चिजलाई चलचित्र लेक साइडमा देखाइएको छ। र चलचित्र लेक साइडलाई म एउटा म्युजिकल लभ स्टोरी सिनेमा भनेर पनि भन्न म रुचाउँछु दर्शकहरूलाई है। तसर्थ पनि चलचित्र लेक साइड एउटा राम्रो सिनेमा बनेको छ।
अन्तिममा छु हामी कुराकानीको होइन, अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, कुनै बेला एउटा सुब्बा साहबको छोरा बनेर आएँ त अहिले एउटा लेक साइडको ठिटो बनेर आएको छु। माघ 28 गते आउँदैछु। एकचोटि हेरिदिनु होला, चलचित्र लेक साइड राम्रो बनेको छ, दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुहुनेछ भने मैले फुल्ली एउटा होप लिएको छु। र चलचित्र लेक साइड हेरिदिनु होला भन्दा पनि मलाई हेर्नुपर्छ जस्तो लाग्छ, किनकि एउटा अब हाम्रो एउटा टुरिस्ट इन्डस्ट्री जुन हाम्रो एउटा नेपाल भनेको टुरिस्ट इन्डस्ट्रीमा एउटा आशा लाग्दो एउटा पक्ष हो होइन टुरिस्ट। तसर्थ पनि एउटा लेक साइड भनेपछि एउटा टुरिस्ट एरिया हो। हामी सबैजनाले एउटा हेरेर एउटा प्रमोट गर्नुपर्छ नेपाललाई र लेक साइडको राम्रो राम्रो चिजहरूलाई हामीले चिनारीहरूलाई क्याप्चर गरेका छौँ। यसलाई हामीले विश्वस्तरीय एउटा सिनेमाको रूपमा हामीले चिनाउनुपर्छ जस्तो लाग्छ चलचित्र लेक साइडलाई हामी आम नेपालीहरूले एउटा सपोर्ट गरेर। तसर्थ पनि एकचोटि चलचित्र लेक साइड माघ 28 गते अल नेपाली रिलिज हुँदैछ, दर्शकहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने एउटा आशा लिएको छु।
पक्कै पनि हेर्नुहुन्छ र तपाईँलाई धेरै प्रतिक्रिया दिनुहुन्छ, माया गर्नुहुन्छ लेक साइडलाई।
हजुर, एकदम हजुर, धन्यवाद।
कुराकानीको लागि सबै छुट्याइदिनु, thank you so much.